विवादको असर के भो प्रष्ट छ। नेपाली क्रिकेटले तलब खान समेत आइसिसीको दया मायामा बाँच्नुपर्ने अवस्था आयो। यति मात्र सीमित भएन, विवादको असर अझ अघि बढेर नेपाली क्रिकेटका अङ्ग प्रत्यङ्ग नै आइसिसीको रिमोटबाट चल्नुपर्ने अवस्था आयो। यो दुखद र दुर्भाग्यपूर्ण समय आउनु वास्तवमा नेपाली खेलकुद क्षेत्रको नै लाजमर्दो परिस्थिति हो, जुन क्रिकेटका पदाधिकारीहरू र खेल अधिकारीहरूले निम्ताएका थिए। तर यो हप्ता नेपाली क्रिकेटका अग्रजहरू र हस्तीहरू यही लाजमर्दो अवस्थाबाट कसरी उम्किने भन्ने विषयमा नै केन्द्रित रहे र अन्तत साधारण सभा बोलाएर विवादको विसर्जन गर्न एकमत देखिए। आउँदो भदौको पहिलो साता हुने विशेष साधारण सभाले नयाँ विधान पारित गरेपछि क्रिकेट विवाद समाधान हुने अपेक्षा सबै खेलप्रेमी र क्रिकेट निकट हस्तीहरूले गरेका छन्। साधारण सभामा नेपाली क्रिकेटको विवाद समाधान गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले तयार पारेको प्रस्ताव पारित समेत हुने बताइएको छ। राजधानीमा बसेको क्यानको बैठकले सल्लाहकार समितिले तयार पारेको विधानलाई साधारण सभामा लैजाने निर्णय पनि गरेको हो। क्यानका पूर्व अध्यक्ष विनयराज पाण्डेको संयोजकत्वमा गठित सल्लाहकार समितिमा निर्वाचित क्यानका वर्तमान अध्यक्ष चतुरबहादुर चन्द र महासचिव अशोक नाथ प्याकुरेल पनि सदस्य छन्। उनीहरूकै सहभागितामा नयाँ विधान तयार पारिएको हो। करिब 2 हप्ता अघि नेपाल आएको आइसिसी टोलीले प्रस्तावित विधान साधारण सभाबाट पारित गराउन क्यानलाई निर्देशन दिए अनुसार साधारण सभा बोलाउन लागि हो। क्यानको साधारण सभाबाट यो विधान पारित भएपछि नेपाली क्रिकेटको विवाद समाधानको औपचारिक बाटो खोल्ने बताइएको छ। पूर्व अध्यक्ष विनयराज पाण्डेका अनुसार नेपाली क्रिकेटको बाटो अबको एक महिनामा प्रष्ट र विवाद रहित हुनेछ। उहाँका अनुसार नेपालको आन्तरिक मिलेमातोबाट नै समाधान हुन नसके आइसिसीले आफैले कदम चाल्ने निश्चित छ, जुन कदम नेपाली क्रिकेटका लागि अकल्पनीय पीडादायी हुने निश्चित छ। त्यसैले पनि क्रिकेटमा आबद्धहरू सबैले ठण्डा दिमागले सोच्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।